तपाईँ किन केमा यस्तो बिजी व्यस्त हुनुहुन्छ? एक दुई कुरो त भन्नुहोस् म्याम। अहिलेको माहौल भइराखेको छ, तपाईँले केही भन्नुहुन्छ?
मलाई बोल्नै मन छैन।
अब चुनाव आउँदैछ होइन, प्रतिनिधि सभाको चुनाव हुँदैछ चैतमा, तपाईँ केलाई भोट हाल्नुहुन्छ?
भोट
भोट हाल्दिनँ भन्नुभयो कि हाल्छु भन्नुभएको? हाल्नुहुन्छ? अरू एकछिन त खुलेरै भनिदिनुहोस् के छ, किन भोट? अहिलेको जो सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ यसको बारेमा के भन्नुहुन्छ तपाईँले? तपाईँहरूकै उसको हो, महिला प्रधानमन्त्री हुनुहुन्छ, देशको सबैभन्दा प्रथम महिला प्रधानमन्त्री, के भन्नुहुन्छ? उहाँले त नेपालको रेकर्ड ब्रेक गर्नुभएको छ, पहिलो न्यायाधीश पनि, प्रधान न्यायाधीश पनि सुशीला कार्की हुनुहुन्थ्यो, अहिले पहिलो प्रधानमन्त्री नि उहाँ नै हुनुभयो। अरू के भन्नुहुन्छ भन्नुहोस् त। अन्त तपाईँहरूको चाहिँ के छ नि बुने, भन्नुहोस् त। कहाँदेखि आउनुभयो?
म धनकुटा।
कहाँदेखि?
धनकुटा।
यो पसलको बारेमा केही भन्नु छ तपाईँले?
सामान लिन आएको नि व्यापारको लागि।
व्यापारको लागि आउनुभएको?
हजुर।
यो पसलको साउजी साह्रै नक्कले छ भनिदिनु त एकचोटि।
खासै खासै व्यापार गर्छ जस्तो त हुनुहुन्न त।
पसलको साउजी चाहिँ मान्नै पर्छ, धेरै नक्कले।
तपाईँको हात अलिकति तल झार्नुहोस् न, राम्रोसँगले हेरौँ।
किन झार्नु? झारे त।
तपाईँ कति राम्री हुनुहुन्छ क्या।
हो र।
मेरो पसलमा सधैँ आइराख्नुहोस् ल।
हस्, ओके।
बा अरू हजुर तपाईँको फेरि भन्नुहोस् त, के पो भन्नु हुँदै थियो?
म गएको है।
एक दुई वचन त बोल्नुहोस्, बोलेको राम्रो हुन्छ नि त म्याम। यति राम्री हुनुहुन्छ, यति राम्री हुनलाई के खानुभएको छ तपाईँले भनिदिनुहोस् त। कुन क्रिम युज गर्नुहुन्छ? Fair and lovely? बाफ्रे, भनेपछि केही बोल्नुहुन्न। अब आउँदो
मलाई नबोल्नु भनेर चाहिँ यो जसले भिडियो खिच्दैछ उसले भनेको छ, खबरदार बोलिस् भने भनेर।
तपाईँ सानोमा कहाँको पानी खाएर हुर्किनु भएको, कति राम्री क्या तपाईँ, भनिदिनुहोस् त। बा रुगामर्गीले भेटेको रहेछ, मास्क लाउने गर्नुहोस् है। साह्रै नै राम्री मान्छे तपाईँ। ओके, फेरि अर्को इन्टरभ्यूको लागि अलिक रेडी हुनु, अलिक राम्रो कपडाहरू लाएर आउनु है।
किनिदिनु पर्यो क्या कपडा, किनिदिनु पर्यो होइन।
कपाल पनि कोरेर दुई चुल्ठी बाटेर आउने गर्नुहोस्। ओके, आजलाई बाई बाई, फेरि अर्को इन्टरभ्यूमा तपाईँलाई हाजिर गर्नेछु। ओके।
कसको पैसा कति खानुभएको छ, कुन नेताको पैसा कति लिनुभएको छ तपाईँले यो भिडियो बनाएर हाल्न त? क्यास कति ल्याएका छन्, घुस कति खाछन्?
बाफ्रे, घुस खाँदैनन्, घुस खाँदैनन्।
नेपालमा घुस नखाने त मान्छे छैन जन्मेका।
अझै अगाडि बोल्नुहोस् त। तपाईँको यो म भिडियो माथिसम्म पुर्याइदिन्छु यो भनाइहरू। अरू केही भन्नु छ?
भेनालाई बैंस लागेछ भन्नु त।
तपाईँलाई जेसुकै भए पनि यो इटहरी दिपेन्द्र चोकमा रहेको सोफिया फेन्सी पसलमा तपाईँहरू सम्पूर्णलाई स्वागत अन्त welcome छ है हजुर मित्रहरूलाई है।
बन्डहरूलाई
ओके मित्रहरू, बाई।